बेल्जियम। नेपाली व्यवसायी सङ्घ बेल्जियमको यस पाँचौँ अधिवेशनका सभाध्यक्ष तथा व्यवसायी सङ्घ बेल्जियमका अध्यक्ष हरिकुमार शर्मा थपलियाज्यू, सरकारका तर्फबाट नेपाली दूतावास ब्रसेल्सका मिनिस्टर कन्सुलर घनश्याम भण्डारीज्यू, ड्यासमा आसीन गैर आवासीय नेपाली सङ्घ युरोप, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद महिला सहसंयोजक रजनी प्रधानज्यू, युरोप सहसंयोजक प्रेम गुरुङज्यू, राष्ट्रिय समन्वय परिषद बेल्जियमका अध्यक्ष गङ्गादास गौतमज्यू, संस्थापक अध्यक्ष राधाकृष्ण अधिकारी, ड्यासमा आसीन डाक्टर लुक, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि मित्रहरू र खास गरिकन नेपालबाटै पाल्नुभएका मेरा आदरणीय मित्र पत्रकार साथी अर्जुन दाहालजी र सम्पूर्ण व्यवसायी मित्रहरूमा म सर्वप्रथम तपाईँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सबैभन्दा पहिला मैले यसभन्दा अगाडि पनि भनेको थिएँ, सामाजिक रूपमा म बेल्जियममा प्रवेश गरेपछि बेल्जियममा रहेको एउटा रचनात्मक, खास गरिकन नेपाली भाषाको संवर्धन संरक्षण गर्ने अभिप्रायले स्थापित साङ्ग्रिला समाजको सल्लाहकारको हैसियतले मैले सामाजिक अभियान सुरुवात गरेको थिएँ। जब म 2005 सालदेखि बेल्जियम प्रवेशको एक वर्षपछि नै मैले जति बेला मसँग 30 दिनको मात्रै मसँग बेल्जियममा बसोबास गर्ने जुन अब त्यति बेला हामी सुन्तला कागज भन्ने गर्थ्यौँ, भइरहँदा मैले व्यवसाय शुभारम्भ गरिसकेपछि बेल्जियमको सक्रिय सामाजिक तथा आर्थिक रूपमा आफ्नो र समाजको आर्थिक समुन्नतको निम्ति चाहिँ टेवा पुर्याउने एउटा संस्था नेपाली व्यवसायी सङ्घ बेल्जियमको मैले 26 जनवरी 2009देखि चाहिँ यो संस्था 9देखि 18 अप्रिल 2011सम्म मैले यो संस्थाको नेतृत्व चाहिँ लिएको थिएँ र मलाई लाग्छ त्यो कार्यकालले केही अन्य कार्यकालमा भन्दा राम्रो चाहिँ नभनौँ तर फरक किसिमका चाहिँ कार्यक्रमहरू चाहिँ गरेको थियो। र त्यो 26 जनवरी 2011देखि 9देखि अहिलेसम्म तपाईँहरूले मलाई यसरी सुनिरहनु भएको छ र मलाई कहिलेकाहीँ लाग्छ तपाईँहरूले 6-6 वर्ष मलाई एकहोरो सुन्दै गर्दाखेरि कहीँ कतै मैले तपाईँहरूमाथि अत्याचार अथवा अन्याय त गरेको छैन, के तपाईँहरूले मलाई मात्रै सुन्नुपर्ने हो, किन म तपाईँहरूको ठाउँमा आएर अब तपाईँहरूका कुरा किन नसुन्ने भन्ने कुरामा चाहिँ मलाई आजकल बडो चलबल चलबल चाहिँ लाग्ने गर्छ। यद्यपि नेपाली व्यवसायी सङ्घ बेल्जियमको जुन स्थापनाकाल 2006देखि चाहिँ शुभारम्भ भयो, राधाकृष्ण दाईले थोरै व्यवसायीहरूको उपस्थित हुँदै गर्दाखेरि पनि यो संस्थालाई तपाईँको विकास गर्ने प्रारम्भ गर्नुभयो। अहिले गैर आवासीय नेपाली सङ्घ संसारका 72 राष्ट्रहरूमा छँदै गर्दा नेपाली व्यवसायी सङ्घ 10 भन्दा पनि कम राष्ट्रहरूमा चाहिँ यसको स्थापना हुँदै गर्दा नेपाली व्यवसायी सङ्घ बेल्जियम प्रवासमा रहेका नेपाली व्यवसायीहरूको संस्थाको हैसियतले टप 5 भित्र चाहिँ स्थापित हुन सकेको छ। नेपाली व्यवसायी सङ्घ बेल्जियम नेपालमा रहेको निजी क्षेत्रको सबैभन्दा ठुलो संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको वैदेशिक संस्था सदस्य बन्न चाहिँ यसले चाहिँ तपाईँको सफलता प्राप्त गरेको छ। नेपालसँग सिधै यसले प्रत्यक्ष सरोकार गर्न अथवा सहकार्य गर्ने चाहिँ एउटा ब्रिज चाहिँ स्थापना गर्न सकेको छ। मलाई सम्झना छ जब 2009बाट हामीले बेल्जियममा कसरी how to start business in Belgium, how to conduct a very good business in Belgium जस्ता धेरै ट्रेनिङहरू, धेरै सेमिनारहरू हामीले गऱ्यौँ। अहिले पनि ती सेमिनारहरू तपाईँहरूबिच प्रत्यक्ष नभए पनि तपाईँहरू युट्युबमा गएर हेर्नुभयो भने, गुगलमा गएर हेर्नुभयो भने तपाईँहरूलाई त्यो लाभदायी हुनसक्छ। यसरी बेल्जियममा रहेका गैर आवासीय नेपालीहरूलाई व्यवसायी बनाउनको निम्ति यो संस्थाले एउटा चाहिँ कोसे ढुङ्गाको रूपमा चाहिँ तपाईँहरूबिच यसले टेवा पुर्याएको थियो भन्ने लाग्छ। अझ म साँच्ची तपाईँहरूलाई भनौँ, त्यो मेरो नै नाम जोडिन गएकोमा त्यसलाई अन्यथा नलिदिनु होला। जब मैले 2007 सालको शुभारम्भमा चाहिँ सुसी बारको चाहिँ सञ्चालन गरेँ। मलाई लाग्छ सम्भवतः पहिलो नेपाली व्यवसायी जसले जापानिज खानाको चाहिँ सुरुवात गर्यो। त्यो सुसी बार मैले सञ्चालन गर्दै गर्दा धेरै साथीहरू सुसीमा लाभान्वित हुनुभयो। मैले कोही पनि साथीहरूले मेरो रेसिपी माग्दा मागेको साथीहरूलाई नदिएको रेकर्ड रहेन। मैले कहिल्यै पनि कन्कुरेन्स अथवा प्रतिस्पर्धीको रूपमा साथीहरूलाई हेरिनँ। सधैँ मैले प्रोत्साहनको रूपमा चाहिँ साथीहरूलाई अगाडि बढाउँदै गर्दै गर्दा अहिले झन्डै बेल्जियममा 70वटा भन्दा बढी नेपालीहरूका सुसी बार स्थापित भएका छन्। एउटा सुसी बार खोल्यो भने यहाँको स्थानीय मान्छेहरूले यो कुन नेपालीले खोलेको हो भनेर चाहिँ भन्ने किसिमको हामीले चाहिँ एउटा प्रभाव दिन सकेका छौँ। पर्सेप्सन बसिसकेको चाहिँ अवस्थामा तपाईँ हामी सहयोगी साथी हौँ भनेर चाहिँ तपाईँ हामीहरू अगाडि बढ्यौँ भने निश्चित रूपमा आगामी दिनमा तपाईँ हामीले अझ आर्थिक रूपमा थप तरक्की गर्न सक्छौँ, सामाजिक रूपमा टेवा पुर्याउन सक्छौँ र हामी जन्मेको राष्ट्र मातृभूमिलाई थप चाहिँ सहयोग पुर्याउन सक्छौँ भन्ने कुरामा म विश्वस्त छु। म जोड्न चाहन्छु, पूर्ववक्ता दिदी रजन दिदीले भने जस्तै अब तपाईँ हामी गाँसबास, कपास, शिक्षा, स्वास्थ्यका 5वटा अत्यावश्यक कुराहरू निश्चित भएको, ग्यारेन्टी भएको देशमा बसिरहेका छौँ। जे गरेका छौँ थप तरक्कीको निम्ति गरिरहेका छौँ र यदि तपाईँले त्यसमा केही चाहिँ मात्रै तपाईँले आय आर्जन गरेको अंशबाट नेपालमा पनि थप लगानी गर्न चाहिँ कोसिस गर्नुभयो भने मलाई लाग्छ तपाईँको त्यो राष्ट्रमा त्यो जहाँ जन्मेर।